दर्शकवृन्द, हिजो दिउँसो यो घरमा यही कोठामा दुईजना महिलाको विभत्स हत्या भएको छ।
गिदी सबै पछाडिदेखि सबै रेलेर यो भित्रै सबै गएको। यहाँ जो घरबेटी भन्ने चाहिँको फेरि यहाँ दुई ठाउँ चोट लाएर गिदी देखिएको थियो। त्यो बन्चरोले हानेको, तर
घटना गर्दाखेरि पनि थाहा नभएको होइन?
यस्तो हो कि फेरि यहाँहरू नयाँ हुनुभयो, अनि त्यस्तो अब गाउँमा पनि आउजाउ त्यति धेरै थिएन कि, अनि हावाहुरी हिजो फेरि ठ्याक्कै त्यही अनुसार
जानला मैले देखेन बाबु, बड्डा आउनला देखेँ। हातमा के बोकेको थियो बड्डाले, के पो बोकेको थियो।
दिउँसै यस्तो घटना घटाइदिने है।
दिउँसो यस्तो घटना घट्ने, म त त्यो आफ्नो घर लिएर त्यति बसेको थिएँ। पछि त्यो अटोवाला उता गयो। त्यही हो, हामीलाई केही चाल पाएन।
10-15 मभन्दा पनि अगाडि उ त्यहाँ एकजना आउनु भएको थियो, हामी त सँगै आएको हो।
ए
त्यहाँ फजु भन्ने हुनुहुन्छ, त्यहाँलाई चाहिँ बोलाउन जानुभएको थियो अरे। यहाँ जो मृतकको श्रीमान हुनुहुन्छ नि, उहाँ चाहिँ बोलाउन गएपछि अनि सबैले बोलाउन गएपछि थाहा भयो मान्छे मारेको छ अरे अटोले भन्ने भयो, तर यहाँ मारेको छ भन्ने मलाई त त्यति थाहा भएन।
ए के भनेर खबर गर्नुभएछ?
मान्छे मारेको छ, अटोले मान्छे मारेको छ भनेर मैले त सोचेको थिएँ कि बाटोमा होला भनेर, होइन।
अटोले मान्छे मार्यो, सडकमा मार्यो कि?
अनि त्यहाँ होइन यहाँ घरमा अरे भनेर आउँछौँ र त हेर्न मान भयो। आउँदाखेरि त अब पुरा त्यो श्रीमानले त्यो आफ्नो श्रीमतीलाई यसरी समाउनु भएको थियो। अनि हामी आइसकेपछि उठेर अलिअलि पानी हालिदिइरहनु भएको थियो, श्रीमती त चलिराख्नुहुन्थ्यो कि त्यति बेला, पानी सानी हालिदिनु भयो।
ए
अनि आएर त्यो यो खुन त उहाँ श्रीमान आफै हिँडेको हो कि त्यहाँ हत्याराले भन्दा
त्यो घरबेटी चाहिँ अलिअलि केही बोल्न खोजेको जस्तो कि आवाज?
होइन। घरबेटी त बोल्दै बोल्नु भएन नि, अनि बोल्ने हामी आउनु बेला त घोप्टो त्यस्तै त्यस्तै हुनुहुन्थ्यो, पछिसम्म त्यस्तै अवस्थामै।
तपाईँहरू यो घटनास्थलमा आउने बेला ठ्याक्कै त्यो जो मृतकको श्रीमान पनि आउनुभयो?
हजुर, श्रीमान त सबैभन्दा पहिला आउने त श्रीमानैले त देख्नुभयो।
सबभन्दा पहिला श्रीमान आउनुभयो।
पहिला श्रीमान अनि त्यहाँ जो मार्ने भने अब आँखाले देखा होइन त्यहीँ, अनि त्यसपछि घरबेटी अनि उहाँ श्रीमानको त्यो श्रीमती सबै सँगै बसेको। अनि पछि नास्ता सास्ता के खाएर अनि फेरि ल्याउन पठाएछन्, रक्सी सक्सी खा हुँदा हुन् पक्कै पनि।
नास्ता भन्नाले रक्सी खाए? ए
अब फेरि पसल पठाएछन् श्रीमानलाई चाहिँ, यहाँ जो बस्ने भाडावालाको श्रीमानलाई।
हजुर।
अनि श्रीमान पसल गएर आउने बेलामा त्यो घटना घटेको कि, अनि त्यहाँ जो हत्यारा चाहिँ फरार भइसक्नु भएको रहेछ।
तपाईँहरू आउने बेला चाहिँ यहाँ कस्तो दृश्य देख्नु भएको थियो?
यहाँ आउँदाखेरि त त्यस्तै जो तपाईँहरूले देख्नुभयो नि त्यस्तै नै हुनुहुन्थ्यो। पछि श्रीमानले त पानी हालिदिइरहनु भएको थियो श्रीमतीलाई, त्यो श्रीमतीको चाहिँ परान गएको थिएन क्या।
जस्तो श्रीमानले के गर्दैन हो?
अब आफूले अब त्यति कोही त बेहोस पनि त हुन्छ नि, काखमा राखेर अनि बोलाइराख्नु भएको थियो, पानी सानी हालिदिइराख्नु भएको थियो।
ए अनि काखमा राखेर? ए
ठ्याक्क हामी आएपछि उठेर अनि आउनुभयो। अनि खुट्टाहरू पुरै रगतै रगत थियो, काखमा राखेको।
तपाईँहरूलाई त सुरुमा त के थाहा श्रीमानले पो माऱ्यो कि भन्ने पनि भयो होला नि
त्यो पनि त्यो भन्नाले अब आँखाले नदेख्दासम्म अनि के भयो अनि कसरी भयो भन्दाखेरि अटोवालाले हान्यो, अनि अटोवालाले हानेर गयो भन्ने कुरा।
अन्दाज धेरैले त्यो।
अब कहाँ छ त अटो अनि भन्दा यहीँ छ अटो भने अटो छोडेर गएको,
ए अटो छोडेर गएको।
अटो छोडेर गयो।
त्यो अटो यसअघि पनि आइरहन्थ्यो?
तर मैले चाहिँ देखेन सर नि, नदेखेको कुरा गर्न पनि भएन। प्राय अनि त्यही आउँदाखेरि जो घरबेटी भन्ने हुनुहुन्छ नि उहाँ चाहिँ त्यही अटोमै आउने, त्यहीसँगै आउने बस्ने जाने गर्नुहुन्थ्यो अरे। त्यो अब भर्खरै हो कि फेरि यहाँ कस्तो भयो भनेपछि पहिलाको जो बेच्नेवाला पनि यहाँ पराई बस्नु न त्यो 2-4 महिना बसेर गइहाल्नु भयो, अनि बेचेरे बेचेरे भन्ने भयो। अनि पहिला फेरि अरूको एकजना आएर बस्नु भएको थियो भाडामा, उहाँहरू घर बनाएर उता साइडमा जानुभयो। अनि यहाँ जो भाडामा अहिले मृतक र त्यहाँ चाहिँ भर्खरै हो आएको, 1-1.5 महिना जति भयो।
ए
अब गाउँमा पनि आउने जाने गरेपछि चासो हुन्छ नि, अब त्यति छिमेकीसँग बोलचाल भन्नाले यहाँ एकजना यो घरमा पनि अस्ति अन्टी बित्नु भएको हो, उहाँ बित्ने बेलामा आएपछि नयाँ मान्छे को हो भन्ने बेला यहीँ भाडामा बस्छौँ भन्नुहुन्थ्यो।
छिमेकीसँग त्यस्तो बोलचाल घुलमिल थिएन? कहाँबाट आउनुभएको रहेछ बसाइसराईको? केही सुनेको
पैसालाई त त्यहाँ मृतकको श्रीमान चाहिँ सुर्खेत भनेर हिजो ठेगाना लेखाउनु भएको थियो, सुर्खेत चनाबारी भन्नुहुन्थ्यो।
समाचारमा थियो।
अनि जो घरबेटी चाहिँ यता डुमर गाउँ कहाँको भन्ने रे भन्ने त्यति कन्फर्म चाहिँ थाहा भएन। आउन चाहिँ पहिल्यैदेखि आइराख्नुहुन्थ्यो अरे।
ए
अब आफ्नो घर हो, हेर्न आउनु भएको हुने। अब अटोमा चाहिँ त्यही पराई त्यही अटोमा नि दिदी त्यहीमै आउनु।
हजुर चाहिँ घटना घटेको 10 मिनटमै आइपुग्यो भन्नुभयो, त्यहाँनिर आउँदा अलिअलि परान
10 मिनट भन्नाले सर हामी आउने बेलामा चाहिँ हामी अलिक पछाडि आएको हो, त्यहाँ एकजना हुनुहुन्छ, त्यहाँहरू चाहिँ पहिला त्यही श्रीमानले बोलाउन गएपछि हामी आउँदाखेरि जे होस् 8-10 जना मान्छे थिए।
ए, अघि भन्नुभयो नि अलिअलि प्राण थियो भनेर,
एकजनाको त्यो जो श्रीमती घर भाडामा बस्ने छ भन्ने अवस्था त थिएन,
के भन्न खोजिरहेको जस्तो केही कस्तो हाल?
तर अलिअलि त्यो के हुन्छ नि ढुकढुक सास गर्ने यताउता मन्टो चाहिँ हल्लाउनुहुन्थ्यो, मन्टो हल्लाउनुहुन्थ्यो।
ए, शरीरको कुन भागमा हिर्काएको त्यस्तो देखिन्थ्यो?
र टाउको यतातिर मृतक जो घर भाडामा बस्नेवालाको घरबेटीको चाहिँ यहाँ टाउकोमा यस्तो। अब त्यहाँ घरबेटीवाला त यसरी घोप्टे परेको, त्यहाँको कपालले सबै छेकिएको थियो कि पछि अब पुलिसहरू आएपछि मुचुल्का उठाउने बेला बल्ल घाउ थियो, त्यति बेला देखियो।
के के थियो?
पसल पठाएको रहेछ
ए
त्यही अटोवालाले पठायो।
त्यही अटोवालाले पठाइदियो।
अटोवालाले पसल पठाइकन यत्रो कार्यक्रम गर्ने रहेछ त्यसलाई गरेको सुरु गरेछ।
पठाइदिएपछि अब त्यो के के गर्नुपर्ने, अब यसले यहाँ काम चालु गर्यो।
त्यो अटोवाला चाहिँ किन आउँदो रहेछ यहाँ बेला बेला?
त्यही बुढीलाई लिएर आउँथ्यो के,
त्यो लिएर आउँछ, घरबेटीले लिएर आउँछ।
घरबेटीको घर घोराइ पनि छ?
घोराइ पनि छ, घोराइ चाहिँ डुम्मर गाउँ छ, डुम्मर गाउँबाट यो लिएर आउने, पटक पटकमा ट्याम ट्याममा आउने जग्गाहरू छ तिनको, हेरचाह गर्ने गर्दैछ।
हजुर हजुर। ए ए अब त्यो दिन पनि ल्याएर आयो अनि यहाँ बस्यो एकछिन, आइरहन्थ्यो
त्यही दिन पनि ल्याएर नआइरहन्थ्यो। अहिले लगभग 1.5 वर्ष भयो त्यो आउने जाने आउने जाने कर्म चलिरहन्थ्यो।
त्यही बुढीलाई लिएर आउँथ्यो,
चल्यो।
अब त्यस दिन जाने, अब के भयो त्यसको मोडमा के आयो, त्यस दिन त्यसो भयो।
त्यही फेरि बुढीलाई लगिदिएर जान्थ्यो कि त्यो बाबु। त्यस दिन के छुट जाग्यो त त्यसलाई त्यस्तो,
पैसाको लागि यो सब भयो कि
अब खै अब त्यो त अब उनीहरूलाई थाहा होला,
त्यो त हामीले चाल पाएनौँ बाबु।
थाहा छैन नि, अनुसन्धानबाट नि खुल्छन् ती कुराहरू त।
त्यो त उनीहरूले अब खोल्ने कुरो त उसले खोलिदिइहाल्छ
हजुर, हामीलाई अब के थाहा।
हजुर हजुर, हो हो
अहिले, उसले चाहिँ पक्राउ खाएको छ।
कति उमेर जस्तो थियो त्यो अटोवाला?
हो। यतैको हुनुहुन्छ तपाईँहरू पनि सरहरू?
अटोवाला पुरुष त कति वर्ष भयो, 40-50 भन्न
हजुर
अझै कमै होला त्यो 40।
हो।
40-50को छ अन्त
दाइ तपाईँलाई यसो अलिकति के थाहा भएको कुराहरू हिजो?
म थाहा त केही पनि भएन, म साँझमा थाहा भएर आएँ, त्यहाँ
अँ
अँ बे बाबु,
मान्छे जम्मा भएको थिएँ, पुलिस सुलिस आएको थिए।
ए
पछि यसो बुझ्यौँ र म त हेर्नु पनि हेरेन, त्यतिकै फर्केर गएँ।
हो,
हेर्नु मान्छ र भित्र हेर भाइ।
मलाई उनले बोलाए, त्यो अब यहाँ किरायवालाले बोलाए, आएर हेरेँ, हेरेर गर्दा त्यहाँबाट बस्दा त्यो हेर्नु मान्छे छैन।
रगतै रगत छ अरे नि
अनि पछि ट्याक्कै पुलिसले फोन गरेँ, पुलिसहरू आइगयो।
बिचरा भान्सैमा कुट्या रहेछ कि,
भान्साभित्रै।
भान्सा त्यही कोठै छ, भान्सामा त्यही छ, सबै त्यही छ।
भान्साभित्रै कुट्या रहेछ कि बाबु। भान्साको त्यही कोठा, एउटीलाई उता एउटीलाई यता कुनामा
त्यति बेला तपाईँलाई यो यहाँ भाडामा बस्नेले तपाईँलाई खबर गर्दा त्यो
खबर गर्यो
बोलायो के र भन्छ, दगुरेर आउनुभयो हेर्न।
अटोवाला चाहिँ कहाँ थियो त्यति
अटोवाला त अब अटोवाला अब त्यो काम सकेर कता गइएछ, अटोभरि यहीँ थियो, अटोभरि यहीँ थियो।
ए भनेपछि यहाँ हत्या सत्या गरिसकेपछि चाहिँ ऊ भाग्यो, अटो चाहिँ यहीँ थियो।
ऊ फरार भयो, अटो छोड्यो।
यो देख्ने चाहिँ सुरुमा जो पसल गएको थियो नि मृतकको बुढा, उही
त्यही बुढोले
उसैले बुढाले
फर्केर आउँदै त्यो देखे।
त्यो देखे।
देख्यो, देखेपछि उसले हामीलाई खबर गर्यो, मलाई खबर गर्यो, मैले फेरि
ए ए
बोलायो के र, किन बोलायो, छिमेकीले बोलायो, आउनै पर्यो
तुरुन्तै
फेरि त्यही अटोवालाले पसल जा भनेर सामान लिन पठाएर रहेछ।
पठायो होला।
के लिन पठाएर रहेछ?
अब के ल्याउनु पठाएको थियो, पठाएको थियो सामान।
जे सामान लिन पठाएर रहेछ।
अब के
ए त्यसको त्यो योजना रहेछ क्या, उतातिर पठाउने
योजना योजना
रहेछ कि त्यसलाई।
अनि यतातिर गर्ने। कस्तो मान्छे होला, कस्तो नियतको मान्छे होला, त्यत्रो वर्षसम्म सँगै होइन
फेरि सधैँभरि हेर भाइ, त्यो बुढीलाई ल्याउने लग्ने त्यसले के
मान्छे पनि
सँगै पढ्ने
उहाँ ल्याइदिने गरिदिने।
त्यो 40, 45, 46 वर्षको छ भन्छन् त्यो पार्ने मान्छे अटोवाला।
त्यो अटोवाला नि?
त्यही होला, 40-45 वर्ष
त्यस्तै छ।
मानसिक अवस्था के जस्तो थियो?
57 वर्ष।
राम्रो ठिकै मान्छे एउटा।
नै एकदम ठिकै छन् तिनीहरू।
57 वर्ष
त्यो सधैँ आउनु जाने गर्दा त तपाईँले चिनजान हुने बोल्ने पनि हुन्थ्यो होला है, के छ दाइ भन्ने
कस्तो एलर्जी आएपछि भन्नाले 57 वर्षको
त्यो अलि नक्सरो नक्सरो बोल्थ्यो त्यो,
यस्तो यस्तो।
नै बुढी पनि राम्री थिइन् बिचरा, बुढी राम्री थिइन्, बोली वचन त हो सबको राम्री थिइन् बुढी पनि।
बुढी पनि राम्री थिइन्, बस्ने खाने यताउता गर्ने बोली पनि राम्रो थिइन्, बहुत बेस्ट थिए।
छिमेकीलाई राम्रो कुरा गर्थिन्, बोली वचन राम्रो गर्ने।
हजुर हजुर। बिचरा श्रीमानले थाहा त पाइसक्नुभयो होला अमेरिकामा।
उहाँ त फोन भइसक्यो, फोन भइसक्यो,
अमेरिका तिन आमा नानी हुन् रे, बाउ पनि उहीँ, छोरो पनि उहीँ, छोरी
आउनुहुन्छ होला कि नै? अब
आउनु होला, आउनु।
पनि उहीँ।
आउनुहुन्छ होला।
एउटै छोरीभरि यहीँ छिन् डुम्बर गाउँ।
हो।
एउटी पढ्न गएकी रे काठमाडौँ कान्छी।
ए त्यो घरबेटी त्यो दिदी पनि त अब कहिलेकाहीँ त जाने आउने पनि गर्नुहुन्थ्यो होला अमेरिका नि?
अहिले त झन् जाने ठिकठाकै परेको
अहिले त अमेरिका जाने कुरै भइरहेको थियो त अहिले।
ए
जाने कुरा भएथ्यो नि।
बिचरा।
ए त्यही कारण पनि त हुनसक्ला नि होइन र?
जाने कुरो भइरहेको, त्यो केही कारण होला अमेरिका जाने कुरो।
अमेरिका जानलाई किन जानलाई भन्ने कुरा पनि हो कि, अथवा नजा भन्ने कुरामा पनि हो कि, अथवा के अनेक हुन सक्छन्, पैसाको पनि हुनसक्छ होइन, धेरै कुराहरूको विवाद हुनसक्छ।
पैसाको पनि हुन्छ।
प्रहरीको अनुसन्धानबाट पनि थाहा होला त्यो कुराहरू।
त्यो घटना घट्यो हामी त कहिले त्यस्तो देखेको पनि थिएन म त।
एकदम नसोचेको घटना घटेको छ दर्शकवृन्द यो घरमा।
नसोचेको घटना हाम्रो छिमेकीमा
आफ्नै गाउँमा।
आफ्नै गाउँ।